दर्शक नमस्कार। धर्म, संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति भक्ति संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले विभिन्न धार्मिक आध्यात्मिक विषयवस्तुका साथसाथै हामीले चाहिँ यो समसामयिक विषयवस्तुमा पनि केन्द्रित रहेर कुराकानी, चर्चा परिचर्चा गर्ने गर्दछौँ र आज पनि हामी यस्तै कुराकानीको लागि उपस्थित भएका छौँ। विशेष गरी हामी माझ चाहिँ यो 2082 साल चाहिँ नजिकिसकेको छ र त्यसको हामी पूर्व सन्ध्यामा रहेका छौँ। ग्रह गोचरहरूले चाहिँ कस्तो कस्तो सङ्केत गर्दछ, 82 साल कस्तो रहन्छ समग्रमा, यसको राजनीतिक परिवर्तन कस्तो हुन्छ, सामाजिक परिवर्तन, धार्मिक परिवर्तन कस्तो हुन्छ र 12 राशिहरूमा चाहिँ कुन कुन राशिहरूलाई चाहिँ कस्तो कस्तो तरिकाको फलहरू, शुभ अशुभ फलहरू प्राप्त हुन्छन् लगायतका विषयवस्तु पनि हामीले आज समेट्ने जमर्को गरेका छौँ। र आजको हामीसँगको कुराकानीको लागिरहनु भएको छ दीपक सुवेदी गुरु हुनुहुन्छ, ज्योतिषाचार्य दीपक सुवेदीजी। उहाँ चाहिँ नेपाल सनातन धर्म संस्कृति सङ्गठनको महासचिव पनि हुनुहुन्छ। हामी सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ र नयाँ वर्षको मङ्गलमय शुभकामना पनि छ यहाँलाई।
धन्यवाद यहाँलाई र यो समग्र भक्ति दर्शन टेलिभिजनको युनिटलाई पनि मेरो हार्दिक मङ्गलमय शुभकामना छ। साथै यो प्रस्तुति हेर्नुहुने दर्शक महानुभावहरूलाई पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना छ।
हजुर, जस्तै अब यो नयाँ वर्ष नजिकै रहँदाखेरि चाहिँ ज्योतिषतिर चाहिँ धाउने होइन, विभिन्न मिडिया सञ्चारकर्मीहरू र अन्य पनि यो हुन्छ नि जुन समाजका व्यक्तिहरू होइन, जाने आफूलाई चाहिँ ग्रह गोचर कस्तो छ, नयाँ साल कस्तो हुन्छ, के गर्दाखेरि फाइदा हुन्छ भनेर एकदम जिज्ञासा पनि रहने गर्दछ होइन। यो ज्योतिष शास्त्रलाई चाहिँ यसको विश्वास गर्नु होइन, त्यतातिर जानु, ज्योतिषहरूकोमा जानु, यसको बारेमा चाहिँ जिज्ञासा राख्नु चाहिँ किन त, ज्योतिष शास्त्र के हो वास्तवमा?
आहा, निकै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अलि यसको डिटेलमा त अलि लामो पनि हुन्छ चर्चा। जस्तो कि संसारमा धेरै संवत्सरहरू छन्, त्यसमा पनि यो विक्रम सम्वतको नयाँ वर्ष सुरु हुँदाखेरि मान्छेहरूमा बढी यो क्रेज छ। यो आउने नयाँ वर्ष कस्तो हुन्छ, मलाई चाहिँ यो वर्षले के दिन्छ भन्ने लगायतका विभिन्न कुराहरू यो विक्रम सम्वतको नयाँ वर्षमा बढी चर्चा गरिन्छ। जस्तो यही वर्ष, यही विक्रम सम्वतको वर्ष लाग्दाखेरिको वर्ष लग्न कुण्डली हुन्छ, त्यसपछि जगल लग्न कुण्डली हुन्छ, अनि यो वर्षसँग सम्बन्धित भएर नै, यो संवत्सरसँग सम्बन्धित भएर नै यो वर्षभरि कुन ग्रह राजा हुन्छ, कुन ग्रह मन्त्री हुन्छ भन्ने लगायतका कुराहरू यसमा बढी आउँछन् है। जस्तो अनि त्यसको साथसाथमा जस्तो वैशाख संक्रान्ति, मेष संक्रान्ति भनिन्छ, त्यो संक्रान्ति कसलाई कुन ठाउँमा पर्यो र त्यसको फल के हुन्छ भनेर पनि यसमा चर्चा गरिन्छ। जस्तो अन्य संवत्सरहरूको वर्षमा यी कुराहरू आउँदैनन्। सामान्यतया फर्मालिटीको रूपमा ज्योतिषीहरूले चाहिँ राशिफल त दिने गर्छन्, जस्तो इस्वी संवतको वर्षमा पनि दिने गर्छन्, तर त्यो खासमा चाहिँ
बढी चर्चामा पनि छैन।
जुन वैज्ञानिकता हो त्यो विक्रम सम्वतकै वर्षमा हुन्छ। त्यस हुनाले यो अलि विशेष संवत्सर भयो यो विक्रम सम्वत चाहिँ।
हजुर, जस्तो कि यहाँले सम्वतको कुरा गरिहाल्नुभयो, विक्रम सम्वत होइन, यसको लागि पनि यो कसरी चाहिँ प्रतिपादित भयो, यो चाहिँ राजाले कुन चाहिँ राजाले लिएर आयो अथवा सूर्यको नाम विक्रम भएको कारणले पनि भनेको भनिन्छ र विक्रमादित्य राजासँगको कुरा पनि यसमा जोडिन्छ कि?
हो, यो हो। जस्तो विक्रमादित्य भनेर चाहिँ दुईटा राजाहरू फेला परेका छन् इतिहासमा, एउटा चाहिँ भारतमा रहेको भन्ने कुरा छ र एउटा चाहिँ नेपालमै पनि विक्रमादित्य राजा थिए भन्ने कुराहरू इतिहासविदहरूले बताएका छन्। र अर्को चाहिँ विक्रमादित्य भनेर चाहिँ सूर्यको पनि नाम हो। र बढी चाहिँ यद्यपि कुनै व्यक्तिको कुनै राजाको नामसँग चाहिँ यो संयोगवश जोडिएको भए पनि बढी चाहिँ ज्योतिष विज्ञानको जुन वैज्ञानिकता हेर्ने हो त्यसलाई हेर्दाखेरि चाहिँ सूर्यसँगै यसको महत्त्व जोडिएको छ।
जोडिएको छ।
जस्तो कि एक वर्षमा सूर्यले 360 डिग्रीको यात्रा गर्छ, अनि त्यसपछि 360 डिग्रीको यात्रा सिद्ध्याइसकेपछि फेरि अर्को वर्षको लागि 0 डिग्रीबाट यात्रा तय हुने पोइन्ट, त्यो दिन चाहिँ नयाँ वर्ष हो, विक्रम सम्वतको नयाँ वर्ष हो।
सुरु हुन्छ। हजुर, फेरि जस्तै 12 महिनाभरिमा सूर्य चाहिँ प्रवेश गर्ने मेष राशिमा होइन, पहिलो महिना
जस्तो त्यही हो, 12 महिनामा चाहिँ 12वटा राशिमा प्रवेश हुन्छ र चाहिँ त्यो 12 त्यहाँ 36 360 डिग्री यसरी नै हो।
एक महिनासम्म भोग गर्ने। हजुर।
त्यो चाहिँ यो कारणले गर्दाखेरि चाहिँ होला त्यो राजाहरूसँग सम्बन्धित पनि होला, अझ या त आलोचना पनि हुन्छ। विक्रमादित्य भारतका हुन्, भारतबाट आएको हो यो विक्रम सम्वत, त्यस हुनाले यसलाई मान्न जरुरी छैन, विश्वव्यापी रूपमा चलेकै इस्वी सम्वत मानौँ न भन्ने खालका चाहिँ कुराहरू पनि आउँछन्। यद्यपि त्यो त्यति त्यसमा चाहिँ ठुलो विवेक छैन त्यो भनाइमा। र जुन तरिकाबाट हामीले विक्रम सम्वत मनाइरहेका छौँ र क्रमशः अन्य मुलुकहरूले पनि विक्रम सम्वतको नयाँ वर्ष मनाउने चलनहरू आइरहेको छ है। इभन अमेरिका अनि त्यसपछि बेलायत, अस्ट्रेलिया, त्यहाँका राज्य प्रमुखहरूले पनि नयाँ विक्रम सम्वतको नयाँ वर्षको चाहिँ शुभकामना दिने चलनहरू आएको छ अहिले हैन।
पश्चिमा राष्ट्रहरूले पनि गरिरहेको छ,
उनीहरूले पनि यसलाई मानेका छन्, चाहिँ स्वीकार गरेका छन् र ठाउँ ठाउँमा विक्रम सम्वतका वर्षहरू छन्।
यसको महत्त्वलाई बुझेका छन् भनौँ न।
हो, त्यो चाहिँ त्यो सूर्यले 0 डिग्रीबाट यात्रा तय गरेको दिन भन्ने कुरा छ। त्यो कारणले गर्दा यो बढी वैज्ञानिकता छ, भेटिएको छ। यो हामीले नेपालीहरूले सबैले बुझ्नुपर्ने कुरा, इभन अन्य देशका नागरिकहरूले पनि बुझ्नुपर्ने कुरा हो के यो वैज्ञानिकता यो रहेछ। त्यस हुनाले वास्तविक संवत्सर नयाँ वर्ष त यो पो हैछ हैन। वसन्त ऋतुका कुराहरू छन्, त्यसपछि गएर भनौँ न अब सबै कुराहरूले गर्दाखेरि यो चाहिँ जायज छ।
हो, प्रकृतिमा पनि त्यो हामीले देख्न सक्छौँ नि त।
तपाईँको चाहिँ पुस 15 अथवा पुस 17 मा चाहिँ त्यस्तो कुनै नयाँ कुराहरू छैनन् हैन।
यसमा त प्रकृतिले पनि सङ्केत गरिरहेको हुन्छ, सबै पालुवा पलाउने होइन, रुख वृक्ष हरा हुने।
हो, त्यस हुनाले हो यी कुराहरूले गर्दाखेरि यसको वैज्ञानिकता छ।
हजुर।
र अब अर्को एउटा कुरा तपाईँले ज्योतिष विज्ञान के हो र कसरी काम गर्छ भन्ने कुराहरू पनि जोडिन आउँछन् क्या। किनभने जब नयाँ वर्ष आउँछ अनि त्यसपछि मान्छेहरू ओहो होइन, हामीले पनि सानै उमेरदेखि नै जब नयाँ पात्रो आउँछ अब आउने नयाँ वर्ष कस्तो हुन्छ भनेर राशिफल हेर्ने, त्यो भनौँ न अलिअलि पढ्न थालेदेखि नै त्यो पढ्न सक्ने भएदेखि नै त्यो गर्ने गरेको र यावत जस्तो सुकै नास्तिक व्यक्तिले पनि त्यो हेरेर यस्तो रहेछ भन्छ।
पात्रो हेर्ने बेलामा अहिले चाहिँ यो 82 सालमा यस्तो हुन्छ भन्छ नि। हजुर,
अनि आफ्नो हो
नयाँ साल मेरो कस्तो होला, कति शुभ कुराहरू हुन्छन्, कति अशुभ कुराहरू होला भन्ने कुरा जिज्ञासा हुन्छ नि।
अब यसमा त्यो ज्योतिष विज्ञान अथवा ग्रह नक्षत्रहरूले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ यो अलि डिपली जान पर्ने, अलि डिटेलमा कुरा गर्न पर्ने कुराहरू छन्।
यसका आधारहरू चाहिँ के हुन् त?
आधारहरू भनेको के छ भन्नुला भनेदेखि चाहिँ जस्तो आकाशमा रहेका पिण्डहरूको पनि पृथ्वीमा रहने प्राणीहरूमा, वन वनस्पतिहरूमा, भूमिमा त्यसको असर हुन्छ भन्ने कुरा वैज्ञानिक रूपमा पनि यो सिद्ध भएको कुरा हो। जस्तो जब जब मंगल ग्रह पृथ्वीको नजिक आउँछ नि, वैज्ञानिकहरूले के भन्ने गरेका छन् भनेदेखि चाहिँ मंगल ग्रह नजिक पृथ्वीको नजिक आइरहेको छ, अब चाहिँ पृथ्वीमा चाहिँ अलिकति द्वन्द्व बढ्छ, युद्ध बढ्छ, मान्छेहरूमा अलिकति उग्रता चाहिँ त्यस्तो हुन्छ, अलि तनाव बढाउने खालको हुन्छ भनेर भन्ने गरेका छन् हैन।
मङ्गल ग्रहको प्रभाव परेर
त्यो वैज्ञानिकहरूले पनि इभन चाहिँ भौतिक चाहिँ विज्ञानका शास्त्रीहरूले पनि त्यो कुरालाई अनुसन्धान गरेका छन् र त्यो ज्योतिष विज्ञानले त आज होइन कि त्यो सृष्टिदेखि नै त्यो कुराहरूको अध्ययन गर्दै आइरहेको छ। र मुख्य यसको चाहिँ के हो भनेदेखि चाहिँ हरेक चिजको, यो सृष्टिमा भएको हरेक चिजको एक आपसमा त्यसको ग्राभिटी छ के, त्यसको असर छ, एकले अर्कालाई गर्ने प्रभावहरू छन्।
वेदको चस्को नै भनिन्छ नि त होइन।
त्यस्तै चाहिँ ठुला ठुला ग्रहहरूका पिण्डहरूको पनि चाहिँ प्रभाव चाहिँ रहन्छ भनेर यो भनिएको छ। र त्यही कारणले त्यो ग्रहहरूले त्यही प्रभावले नै असर गरेका हुन्छन्। अझ चाहिँ ज्योतिष विज्ञानको हिसाबबाट अथवा धार्मिक आध्यात्मिक दृष्टिबाट भन्नुपर्दा चाहिँ ग्रहहरू भनेको चाहिँ यो समग्र विश्व ब्रह्माण्ड चलाउने मन्त्री परिषद हो है, ग्रह परिषद भनिन्छन् है, मन्त्री परिषद भन्यो होइन।
मन्त्रीमण्डल,
जस्तो सूर्यले चाहिँ राजकाजसँग सम्बन्धित कुराहरू चलाउँछ, चन्द्रमाले चाहिँ जल तत्त्वसँग सम्बन्धित कुराहरू चाहिँ चलाउँछ हैन।
वनस्पति औषधि, हजुर,
जस्तो अब यो वर्ष चाहिँ चन्द्रमा मन्त्री भएर आएका छन्, सूर्य चाहिँ राजा भएर आएका छन् हैन।
चन्द्रमा मन्त्री, हजुर।
अनि मंगल ग्रहले चाहिँ रक्तसँग सम्बन्धित काम गर्छ, चन्द्रमा मनसँग रिलेटेड ग्रह हो, सूर्य आत्मासँग सम्बन्धित ग्रह हो। अनि यसै गरी चाहिँ बुध ग्रह वाणीसँग सम्बन्धित हो, म्यानेजमेन्टसँग सम्बन्धित ग्रह हो, अर्थशास्त्रसँग सम्बन्धित ग्रह हो हैन। मंगल ग्रह सैन्य ग्रह हो, सुरक्षा निकायसँग सम्बन्धित ग्रह हो। अहिले चाहिँ अहिलेको जगल लग्नमा चाहिँ चतुर्थ स्थानमा गएर मंगल बसिरहेको छ, लग्नेश मंगल हो, चतुर्थ स्थानमा गएर बसिरहेको छ। अनि त्यसको चाहिँ चतुर्थ स्थानमा, गृह स्थानमा, घर स्थानमा, साथीभाइ स्थानमा, आमा स्थानमा मंगल ग्रह गएर बसिसकेपछि अब त्यो ग्रहले चाहिँ गर्न सक्ने चाहिँ असरहरू के के हुन्छन् भनेर अनि त्यहाँबाट त्यो सिद्धान्तबाट मंगल सैन्यकारक ग्रह हो, रक्तकारक ग्रह हो, द्वन्द्वकारक ग्रह हो हैन। चाहिँ अब यो ग्रहले चाहिँ त्यो ठाउँमा गएर बसेपछि के काम गर्न सक्छ, के गराउँछ, के कस्ता घटनाहरू गराउँछ भनेर त्यहाँबाट आकलन गरिन्छ। एवं प्रकारबाट बृहस्पति विद्यासँग सम्बन्धित ग्रह हो, चाहिँ मान्छेहरूको चाहिँ ज्ञान विज्ञानसँग सम्बन्धित ग्रह हो हैन। अनि त्यो बृहस्पति धर्मसँग सम्बन्धित हो, ज्ञान विज्ञान भनेको चाहिँ त्यसरी धर्म अध्यात्मसँग सम्बन्धित हो।
धर्मसँग पनि।
अनि अहिले द्वितीय स्थानमा गएर बसेको छ, जगल लग्नमा दोस्रो स्थानमा गएर कारक भएर बसेको छ बृहस्पति हैन। एवं प्रकारबाट जस्तो चाहिँ अहिले शुक्र ग्रह चाहिँ बाह्रौं भएर बसेको छ, शनि बाह्रौं भएर बसेको छ, राहु बाह्रौं भएर बसेको छ, बुध बाह्रौं भएर बसेको छ, यी चारवटा ग्रह छन् बाह्रौं स्थानमा यसरी छ।
तिनीहरू तिनवटा चाहिँ एउटै ठाउँमा छन्, तिन चारवटा, हजुर, चारवटा।
चन्द्रमा सातौं स्थानमा गएर बसेको छ। यो सबै कुरो होलमा हेरेर अनि त्यसपछि त्यसको प्रभाव अहिले मैले भने जस्तै यिनीहरू चाहिँ यो सृष्टि विश्व ब्रह्माण्ड चलाउने क्याबिनेट हुन् हैन। चाहिँ अब यो जगल लग्नमा यी ग्रहहरूको स्थिति यो प्रकारको रह्यो, अनि यो प्रकारको रहेपछि यी ग्रहले चाहिँ कुन कुन क्षेत्रमा के के असर गर्न सक्छन्, राम्रो नराम्रो भनेर चाहिँ आकलन गरिन्छ।
दिने प्रभाव
अनि त्यो व्यक्तिगत हिसाबमा जाँदाखेरि पनि यही सिद्धान्त लागू हुन्छ र समष्टिमा देशको विषयमा विश्वव्यापी रूपमा हेर्दाखेरि पनि त्यसरी गरिन्छ र ग्रहहरूले त्यो प्रकारले काम गर्छन्।
विश्व जगतमै जाँदाखेरि पनि। जस्तै यसपालि चाहिँ अब विश्वमा नै कस्तो खालको अवस्था होला, किनभने अहिले पछिल्लो वर्षदेखि नै धेरै द्वन्द्वका कुराहरू, आग लागि यस्ता विभिन्न दुर्घटनाका कुराहरू चाहिँ होइन, दैवी प्रकोपहरूका घटनाहरू एकदमै धेरै व्यापक रूपमा सुरु भइरहेको छ होइन। यो चाहिँ अबको वर्षमा योले चाहिँ यसको चाहिँ न्यूनीकरण हुन्छ कि अझ यो व्यापक रूपमा जान्छ कि कस्तो देखिएको छ विश्वको समग्रमा?
यो तपाईको यो प्रश्न चाहिँ को उत्तर चाहिँ कस्तो छ भन्नुहोला भने मेरो आफ्नो एनालाइसिसमा केही पक्षहरू राम्रा पनि देखिएका छन्, केही पक्षहरू अलिकति नराम्रा पनि देखिएका छन् है। यो कस्तो भन्नुहोला भनेदेखि सधैँ सबै कुरा राम्रो हुँदैन के हैन। जस्तो व्यक्तिगत रूपमा पनि हेर्नु पर्दाखेरि कुनै व्यक्तिको चाहिँ भौतिक उन्नति हुन्छ, प्रगति हुन्छ, मानिलिनुहोस् चाहिँ प्रमोसन हुन्छ हैन, तर स्वास्थ्य बिग्रिन सक्छ के। त्यस्तै चाहिँ ग्रहहरूको दोहोरो रोल पनि हुन्छ। अथवा एउटा अब जस्तो चल्ने दशाहरूमा कसैको महादशामा राम्रो दशा चलेको हुन्छ, गोचर नराम्रो चलेको हुन्छ, अथवा योगिनी दशा नराम्रो चलेको हुन्छ। यस्तै चाहिँ अब अहिले तपाईँले जुन प्रश्न गर्नुभएको छ यो विश्वव्यापी रूपमा के कस्तो असरहरू देखिन्छन् अथवा के फल मिल्ला भन्ने कुरामा, जस्तो यो यसको बारेमा चिन्तन गर्दा तीनटा पाटाहरू छन्। तीनटा पाटोमा एउटा चाहिँ यो वर्षको संवत्सर सिद्धार्थ नाम्नी संवत्सर हो हैन। त्यसमाले चाहिँ त्यो सिद्धिसँग सम्बन्धित भएर चाहिँ आउँछ, नामै सिद्धार्थी भयो। अनि अर्को एउटा चाहिँ सूर्य राजा र चाहिँ चन्द्रमा मन्त्रीको त्यो फल आउँछ, यो दोस्रो नम्बर भयो।
चन्द्रमा।
अर्को चाहिँ जगल लग्न हुन्छ है। जगल लग्न चाहिँ सबै देशहरूमा एउटै हुँदैन, जस्तो नेपाल र नेपाल आसपासका मुलुकहरूमा चाहिँ मेष लग्न परिरहेको छ। त्यो लग्न चाहिँ विश्वभरिमा चाहिँ कहीँ वृष पनि पर्न सक्छ, कहीँ मिथुन पनि पर्न सक्छ, कहीँ अरू अरू पनि पर्न सक्छन्। त्यस हुनाले त्यो जगल कुन कुन मुलुकमा कुन लग्न पर्छ र त्यो लग्न अनुसारको कुन ग्रह हुन्छ, ग्रहको स्थिति कस्तो हुन्छ त्यसलाई हेरिन्छ। अनि अर्को एउटा स्थिति के हुन्छ भनेदेखि यति बेलाको गोचर ग्रहको स्थिति है। जस्तो गोचर ग्रहको स्थितिमा अहिले मैले भने चारवटा ग्रह एकै ठाउँमा छन् है, शनि, राहु, बुध र शुक्र ग्रह एकै ठाउँमा छन्।
तिनीहरूको चाहिँ एक आपसमा कस्तो सम्बन्ध छ?
हो, यो मैले चाहिँ यो वर्षको लागि मैले अलिकति बढी भनौँ न नेगेटिभ कारक चाहिँ यसलाई मानिराखेको छु मेरो एनालाइसिसले। जस्तो शनि र राहु ग्रहको युक्ति, त्यसभित्र चाहिँ शुक्रको पनि युक्ति है, बुध पनि छँदैछ। यो कस्तो भने शुक्रलाई चाहिँ दैत्याचार्य भनिन्छ है,
दैत्यहरूका गुरु।
दैत्यहरूको गुरु मानिन्छ। त्यो पनि शुक्र र शनि सँगै बसेको छ, त्यो कम्बिनेसन पनि त्यति धेरै राम्रो मानिँदैन।
ठिक होइन।
अनि फेरि प्लस राहु पनि त्यहीँ गएर बसिरहेको छ। यो कारणले गर्दाखेरि यो जुन ग्रहको कम्पोजिसन बनिरहेको छ त्यसले मलाई चाहिँ कस्तो मेरो आफ्नो उसमा चाहिँ के आइरहेको छ भनेदेखि यो लगभग भनौँ न दसैँ तिहारसम्मको कन्डिसन बढी हुन्छ है, त्यस पछाडि बरु क्रमशः कम हुँदै जाला। त्यो समयसम्मलाई कहीँ कहीँ आकस्मिक रूपमा विभिन्न खालका समस्याहरू देखिन्छन्। त्यो समस्या चाहिँ प्राकृतिक समस्या हुन्छ, एउटा दैविक चाहिँ समस्याहरू हुन सक्छन्, विभिन्न दैविक विपत्ति, प्राकृतिक विपत्तिहरू पर्न सक्छ। अनि त्यसपछि सङ्क्रमणजन्य रोगको चाहिँ पनि सम्भावनाहरू हुन्छ है। जस्तो अलि सामान्य त सधैँ नै भइहाल्छ, अलि बढी दुःख दिने खालको के, अलि भय त्रास दिने खालको अथवा अलि जनधनको क्षति गराउने खालको चाहिँ रोगहरू र प्राकृतिक विनाशजन्य केही घटनाहरू घट्छ। यो फेरि हामीले एकदमै ख्याल गर्न पर्ने कुराहरू पनि छ। जस्तो एउटा हामीसँग चाहिँ त्यसको निवारणको साधन स्रोत पनि छ छनलाई। त्यो कुरामा चाहिँ हामी अहिलेको यो राज्य सत्ताले चाहिँ त्यति वास्ता गर्दैन, त्यसलाई इग्नोर गरिरहेको छ। नभएदेखि हामीसँग त्यो पनि छ। पहिलाका जस्तो हेरिन्छ, हामीले अध्ययन गरिन्छ ज्योतिषशास्त्रका पुस्तकहरूमा अथवा अन्य अन्य सम्बन्धित पुस्तकहरूमा पनि हामीले अध्ययन गर्छौँ, यस्तो यस्तो ग्रहको स्थिति भयो भने यस्तो यो देशमा है, त्यतिखेर धेरै मुलुकहरू थिए होइन, जस्तो विराट मुलुक भनेको छ, यो मुलुक भनेको छ, ऊ मुलुक भनेको छ। त्यति बेलाको भनौँ न ती प्राचीन मुलुकहरूमा छोटा छोटा साना साना आकारका मुलुकहरू थिए, ती मुलुकहरूका राजाहरूलाई असर गर्छ अथवा चाहिँ शासकलाई असर गर्छ अथवा जनतालाई असर गर्छ भनेर यसरी भनिन्थ्यो। र त्यसमा चाहिँ त्यस्तो भनिसकेपछि चाहिँ ल यो विद्वानहरूले, ज्योतिषी विद्वानहरूले त्यति त्यहाँका सम्बन्धित शासकलाई अथवा राजालाई सुझाउँथे, यस्तो स्थिति छ ग्रहको, त्यस हुनाले राज्यको तर्फबाट यस्तो खालको चाहिँ अनुष्ठान गर्नु पर्यो भनेर भनिन्थ्यो। र ती अनुष्ठानहरू गरेर कति कुराहरूलाई त्यस्ता विपत्तिहरूलाई टार्ने काम हुन्थ्यो। तर अब अहिलेको स्थितिमा चाहिँ त्यो खालको चाहिँ राज्य सत्ता छैन होइन।
छैन।
यो त अहिलेको राज्य सत्ता भनेको त मै खाउँ मै लाउँ मात्रै जानेको मात्रै राज्य सत्ता भएको छ अहिले होइन। भ्रष्टाचारमा चुर्लुङ्ग डुबेको लगायत विभिन्न छन्, त्यो सबैले जानिसकेका कुराहरू भए, छरपष्ट भइसकेका कुराहरू भइसके होइन, त्यो भयो।
स्वार्थी प्रवृत्तिको भयो अहिले चाहिँ।
त्यस हुनाले यसबाट त्यति अपेक्षा नगरौँ। तर नागरिकहरूले अथवा सामाजिक रूपमा पनि त्यस्ता अनुष्ठानहरू गरेर होइन ती कुराहरूलाई हामीले कम गर्न चाहिँ सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। ती जस्तो के गर्ने त भन्ने पनि जिज्ञासा हुन्छ कि हामीसँग, जस्तो रुद्राभिषेक अनि चाहिँ सप्तशती चण्डीपाठ, हनुमानको साधना, हवन, यी कुराहरू नै पर्याप्त रहेछन् के। यो यस्तो हामीसँग त्यो खालको ज्ञान विज्ञान छ, प्रत्यक्ष हामीलाई अनुभूति हुने हामीसँग ती साधन स्रोतहरू छन्, ज्ञान विज्ञानहरू छन्। त्यसलाई चाहिँ सबैले मनन गरौँ। अनि त्यसपछि यस्तो छ भनेर यो जानिसकेपछि, यो सुनिसकेपछि सम्बन्धितहरूले चाहिँ त्यो गर्नुपर्छ। फेरि कुरा त्यो हो, त्यो गरियो भनेदेखि राम्रो। मलाई चाहिँ यस्ता यस्ता चाहिँ केही केही अनुभवहरू छन्।
राम्रो विधि पुर्याएर चाहिँ कहाँ अनुष्ठानहरू गरियो भने त्यसको प्रत्यक्ष अनुभूति हुन्छ, त्यो गर्न सकिन्छ। यो अलिकति मैले पहिले सुरुमै मैले के बताइदिएको भनेदेखि हामी सावधानी हुनुपर्ने विषयहरू के के छन् त भन्ने विषयमा मैले त्यो बताउन खोजेको। नभएदेखि वास्ता गरिएन भनेदेखि चाहिँ यसको स्थिति अलिकति जटिल आउन सक्छ, परिणाम जटिल आउन सक्छ।
त्यसको परिणाम चाहिँ नराम्रो हुन सक्छ। हजुर,
त्यो जुन ग्रहको कम्बिनेसन देखिएको छ त्यसले मैले भनेको त्यही हो, हो, त्यही भएर त्यो कुरालाई मैले भनेको।
यसलाई न्यूनीकरण पनि गर्न सकिन्छ, यसलाई नगरिकन यसलाई परिणाम यसको नराम्रो पनि भन्न सकिन्छ।
र बाँकी कुरा राम्रा कुराहरू पनि छन्। जस्तो लग्नमा चाहिँ सूर्य ग्रह उच्च भएर बसेको छ। यद्यपि हरेक नयाँ वर्ष विक्रम सम्वतको हरेक नयाँ वर्षको सुरुवात चाहिँ उच्च सूर्यबाटै सुरु हुन्छ के, त्यही भएर यसको मैले अलि बढी व्यापकता छ, यसको वैज्ञानिकता छ भनेर भन्न खोजेको। यसलाई हामीले चिन्न सकेनौँ के, हामीले अनेक विदेशीले अथवा फिरिङ्गीले अनेक सिकायो र हामीले हामीसँग भएको चिजलाई चाहिँ हामीले चिन्न नसकेर अनि त्यसको विरोध गरिरहेका छौँ। नभएदेखि नयाँ वर्षमा सूर्य उच्च हुन्छ हैन, चाहिँ अब अघि नै पनि मैले केही कुराहरू भने त्यसलाई फेरि रिपिट गर्नु परेन। त्यस्ता त्यस्ता वैज्ञानिकताहरू रहेको छ। सूर्य लग्नमा उच्च छँदैछ। अनि त्यसपछि लग्नेश मङ्गल चतुर्थ स्थानमा गएर बसेको छ, त्यो पनि एउटा योग कारक हो। यद्यपि मङ्गल हो, मैले अघि नै अलिकति सङ्केत गरिसकेँ, तर योग हो फेरि हैन। पञ्चमेश सूर्य लग्नमा उच्च छ, लग्नेश मङ्गल चतुर्थमा गएर बसेको छ, यो योग बनेको छ, एउटा राजयोग भन्नुहोस् अथवा योग कारक भन्नुहोस्। दोस्रो स्थानमा बृहस्पति छ, त्यो पनि योग कारक ग्रह हो। अर्को चाहिँ चतुर्थेश चन्द्रमा सप्तममा गएर बसेको छ, त्यो पनि चाहिँ राम्रो हो। यो यति ग्रहको स्थिति फेरि राम्रो भएर आएको छ है। त्यति ग्रहको मात्रै यसले दिन सक्ने जुन उपलब्धिहरू छ त्यसलाई मात्रै हामीले क्याच गर्न सक्यौँ भने पनि धेरै उपलब्धिहरू हामीले लिन सक्छौँ हैन। जस्तो राज्यसँग सम्बन्धित, सत्तासँग सम्बन्धित हैन, हामीले अलिकति सबैले भनौँ न सबैले पोजिटिभली हामी चिन्तन गर्ने हो भने सूर्यले हामीलाई चाहिँ राम्रो एउटा शासकीय प्रारूप तयार गर्न मद्दत गर्छ, त्यो स्थिति छ। बृहस्पतिले ज्ञान विज्ञान धर्म अध्यात्मसँग सम्बन्धित कुराहरूमा शिक्षामा धेरै राम्रो सपोर्ट गर्छ है, धेरै नै राम्रो सपोर्ट गर्छ, सकारात्मक सपोर्ट गर्छ हैन।
सकारात्मक प्रभाव पार्नेछ।
मङ्गलले मैले अघि नै सङ्केत गरेको छु, यो सैन्यकारक ग्रह हो। सैनिकहरू, सैन्य क्षेत्र, सुरक्षा निकायहरू अलि चुस्त बनेर, मैले सुन्थेँ पहिला चाहिँ विश्वमा साई सेनाको चाहिँ इज्जत चाहिँ निकै राम्रो छ अरे भन्ने सुन्थेँ कि अब यो के हो हैन। त्यस्तै चाहिँ विश्वव्यापी रूपमा नेपालको सैन्य शक्ति भनेको चाहिँ यो खालको चाहिँ हो है, त्यसमा चाहिँ यो खालको क्यापासिटी छ भनेर एउटा इज्जत बढाउने काम गर्न सकिन्छ त्यसबाट।
आफ्नो नैतिकता, आफ्नो जिम्मेवारीलाई चाहिँ राम्रोसँग वहन गर्नु पर्यो।
यद्यपि सैन्य चलखेलहरू चाहिँ केही कुरालाई चाहिँ अलिकति फरक मान्न सकिन्छ, तर पनि स्वाभिमानको लागि, राष्ट्रियताको रक्षाको लागि चाहिँ त्यो गर्न सक्छ।
राष्ट्र र राष्ट्रियताको लागि चाहिँ
त्यो ग्रहले त्यो देखाइरहेको छ। त्यसपछि गएर चन्द्रमा व्यापारसँग सम्बन्धित ग्रह हो, वैश्य वृत्तिम निशा करे भनेर भन्छ, व्यापार स्थानमा गएर बसेको छ। जलसँग सम्बन्धित कुराहरू, त्यसपछि गएर व्यापार परराष्ट्रसँग सम्बन्धित कुराहरूमा यसले निकै राम्रो हो जडीबुटी लगायत अब यावत कुरा, जस्तो वृष्टिका कुराहरू भनेको पानी पर्ने कुराहरू, अन्न बालीसँगका कुराहरू, फलफुलसँग सम्बन्धित कुराहरू, जलतत्वसँग सम्बन्धित कुराहरूमा यसले सकारात्मक भूमिका दिन्छ।
यो उब्जनी र उसँग जडीबुटीसँगको पनि हुन्छ त? सकारात्मक रहेको छ।
त्यसलाई हामीले क्याच गर्न सक्नुपर्छ। यो होइन कि फेरि ग्रहमा छ भन्दैमा चाहिँ चाल्लोमा दुध हुँदैन, त्यो छ।
ढोकामा दुध दहेर हुँदैन भने जस्तै। हजुर,
यस प्रकारको स्थिति देखिएको छ।
यो चाहिँ समग्र विश्वको लागि कि नेपालको लागि हो?
यो लग्न अनुसारको ग्रह चाहिँ यो जुन जुन ठाउँमा यो जग्गा लग्न परेको छ, मेष जग्गा लग्न पर्छ ती ठाउँमा, जस्तो मैले अघि नै भनेको छु, नेपालको आसपासका मुलुकहरूमा पर्छ।
कुन कुन क्षेत्रमा चाहिँ हजुर, नेपाल लगायतका आसपासको क्षेत्रमा भन्नुभइहाले। नेपालकै लागि चाहिँ यसको राजनैतिक अवस्था, धार्मिक अवस्था होइन, र यसको चाहिँ आर्थिक अवस्था चाहिँ कस्तो हुने देख्नु भएको छ?
अहिले तपाईँले एकदमै अर्को पनि एकदम महत्त्वपूर्ण क्वेसन हो यो है। जस्तो अब नयाँ वर्ष त आयो है, समग्रमा र समष्टिमा र व्यष्टिमा त हुन्छ हैन। जस्तो नेपालको लागि मात्रै के, अब नेपालको लागि के छ भन्नु होला भनेदेखि अडैया शनिश्चरले चाहिँ छोड्यो है।
किनभने हामी नेपालमा बस्छौँ भने
अडैया शनिश्चर थियो, अलिकति द्वन्द्वमा फस्यो देश भनौँ न, एक प्रकारको द्वन्द्वै भनौँ न। अब त्यो चाहिँ अब यो भनौँ न, अब त्यो पण्डितः पण्डितम दृष्ट्वा स्वानवत घुरघुराए त भन्छ, तर यहाँ चाहिँ पण्डितको ठाउँमा चाहिँ नेता लगाउनु पर्यो है। नेताले नेतालाई देख्यो भने कुकुर चाहिँ गुरगुराउँछ भने जस्तै यिनीहरू मिलेनन् नि हैन। यो जुन पछिल्लो समय चाहिँ साह्रै नै राजनीतिक अस्तव्यस्तता भयो, चाहिँ सरकार बनाउने गिराउने, अनि फेरि त्यसपछि चाहिँ यी द्वन्द्वहरू रहे, अझै पनि छ, अझै पनि छ, त्यो छ हैन।
यो विचारको द्वन्द्व त भयो नि त, वैचारिक द्वन्द्व आयो। हजुर।
अब त्यो गृह कलह त्यो थियो, तर अडैयाले चाहिँ छोड्यो, तर फेरि शनिश्चर पुरै रूपमा पोजिटिभ छ भनेको होइन। र यो लग्नले पनि अलिकति त्यो खालको फलहरू, राम्रो फलहरू र केही नराम्रो फलहरूको पनि सङ्केत गर्यो, जस्तो प्राकृतिक दैविक विपत्ति जन्य कुराहरू चाहिँ रोगका विभिन्न रोगको महामारी जन्य सङ्क्रमणका कुराहरूलाई पनि यसले सङ्केत गर्यो। अर्को कुरा चाहिँ त्यो अघि नै मैले बताएको सूर्य, मङ्गल, बृहस्पति, चन्द्रमाको चाहिँ शुभ फलहरूको कुरो पनि यसलाई छँदैछ। अर्कोतर्फ जुन अडैयाले चाहिँ अलि बढी प्रताडन गरिरहेको थियो त्यो चाहिँ कम भएर गयो है। यद्यपि अडैयाले छोडे पनि शनि पुरै रूपमा पोजिटिभ चाहिँ होइन, यसरी बुझ्न पर्यो। यो स्थिति चाहिँ छ। र अब यसमा अब अरू कुराहरूलाई मैले जस्तो देशको नेपालको विषयमा भन्नुपर्दाखेरि मैले
यसको राजनैतिक अवस्था चाहिँ कस्तो यो?
अर्को एङ्गलबाट एउटा चाहिँ के छ भने, जस्तो मैले अरू अघि नै चाहिँ बताएँ विभिन्न जस्तो संवत्सरको, अनि त्यसपछि राजा मन्त्रीका कुराहरू, अनि त्यसपछि जगत लग्नका कुराहरू भने जस्तो देशको बारेमा निश्चित देशको मात्रै यसमा हेर्न पर्दाखेरि त्यो देशको प्राण भनेको के हो, त्यो देश कसरी चलिरहेको, के को आधारमा चलिरहेको छ भनेर हेर्नु पर्दाखेरि चाहिँ संविधानलाई हेरिन्छ है। त्यो संविधान बन्दाखेरिको समय चाहिँ राम्रो छैन भनेर मैले तपाईँको टेलिभिजनमा, यही भक्ति दर्शन टेलिभिजनमै मैले सुरुदेखि नै 72 सालदेखि नै भन्दै आइरहेको छु। सायद ती क्लिपहरू अझै पनि होला होइन। त्यो संविधान चाहिँ नेपाल र नेपालीको हितको पक्षमा छैन होइन। अनि फेरि संविधान आफै पनि कमजोर छ, संविधान को ग्रह चाहिँ कमजोर छ। त्यो पाटोलाई पनि लिएर हेर्दाखेरि राजनीतिक अस्थिरताको कुराहरूलाई चाहिँ स्पष्टसँग ग्रहले सङ्केत गर्छ है। त्यही भएर मैले अगाडि त्यो कुरालाई पनि सम्बन्धितहरूले बुझुन् भनेर मैले त्यो सूर्यको फल बताउने बेलामा चाहिँ मङ्गलको फल बताउने बेलामा त्यसलाई अलिकति मैले
बुझ्नेलाई इसारा काफी छ भने जस्तो।
इसारा गरेको छु। हो।
हजुर। त्यसो भए यो भनिरहँदाखेरि चाहिँ यो जनताले चाहिँ कस्तो खालको एउटा के भन्छ राजनीतिक के भन्छ यसलाई अब अभिभावक प्राप्त गर्छ?
एकदमै राम्रो प्रश्न सोध्नु भएको छ। यो अघि नै त्यो जस्तो सूर्य चाहिँ अभिभावक हो, सूर्य ग्रह अभिभावक हो जो लग्नमा गएर बसेको छ, त्यही ग्रह नै अहिलेको राजा छ हैन। अनि चन्द्रमा मन्त्री छ। यो बडो यो सुन्दर योग हो है। यद्यपि राजा सूर्य हुँदाखेरिका कुराहरू अरू पनि छन्, त्यसका केही कुनै पक्ष राम्रो छ, कुनै पक्ष अलिकति। सूर्य ग्रह सन्तापी ग्रह पनि हो, तापिलो ग्रह पनि हो। त्यहाँ अब जस्तो कि के भन्छ भनेदेखि चाहिँ त्यो सूर्यले चाहिँ राजा भएको बेलामा चाहिँ विश्वका विभिन्न विशिष्ट विशिष्ट मुलुकहरूका चाहिँ राष्ट्र प्रमुखहरू चाहिँ को मृत्यु हुन्छ भनेर भनेको छ है। अब आशा गरौँ त्यो चाहिँ हामीलाई नपरोस् भनेर हामीले आशा गर्ने हो हैन। त्यो पनि छ छन्लाई, तर पनि फेरि त्यही ग्रह के हो भन्नु होला भनेदेखि राजकाज, राजमान, राज्य मामलासँग सम्बन्धित ग्रह हो, त्यही ग्रह हो।
त्यसले त्यस्तो सङ्केत गरिरहेछ।
त्यस हुनाले त्यो ग्रहको हामीलाई कृपा मिलोस् है, त्यसको राम्रो पोजिटिभ इनर्जी मिलोस् भनेर हामीले कामना गरौँ। त्यो ग्रहले चाहिँ केही राम्रै सङ्केत गर्छ। त्यो जुन पोजिटिभ भूमिकामा रहेका ग्रहहरू छन् ती ग्रहले नेपालको चाहिँ आन्तरिक मामलामा, राजनीतिक मामलामा राजनीतिक परिवर्तन र परिवर्तित राजनीतिक स्थितिको स्थायित्वको लागि राम्रो चाहिँ भूमिका दिन्छन्। तर सम्बन्धितहरूले चाहिँ फेरि बुद्धि पुर्याउन चाहिँ जरुरी छ। मैले अलिकति के देखिरहेको छु भनेदेखि यसो आफूले गरेको अनुसार जस्तो कि तपाईँको भान्सामा दाल छ, चामल छ, तरकारी छ, सबै कुरा छ। त्यो सबै कुरा भए पनि
बुद्धि पुर्याएर त्यसलाई हजुर
तपाईँले खान पाइहाल्नुहुन्न होइन, केही मेहनत चाहिँ गर्नुपर्छ, पकाउनुपर्छ अनि बल्ल खान पाउनुहुन्छ। त्यस हुनाले त्यो पकाउनलाई पनि अब कसले पकाउने, घरायासी चाहिँ एउटा जिम्मेवारी बाँडफाँडका कुराहरू हुन्छन् होइन।
कसरी पकाउने,
त्यसको भनौँ न मातृत्वको चाहिँ अभिभारा कसले लिने भने जस्तो कुराहरू हुन्छ। त्यस्तै चाहिँ यो मामलामा पनि अलिकति ती कुराहरू मैले यसो हेरिरहेको छु। राजनीतिक परिवर्तनका अवस्थाहरू यथेष्ट देखिएका छन्। मैले अघि नै सङ्केत पनि गरिसकेँ, संविधानको ग्रहको कारणले गर्दाखेरि पनि त्यो संविधान रुग्ण छ। त्यस हुनाले अर्को विकल्पको कुराहरू एकदमै त्यसको सम्भावना बढी देखिएर आएको छ। तर फेरि अर्को जुन यो जुन परिवर्तनका चाहिँ संवाहकहरू भनेर आफूलाई भन्नेहरू छन्, तिनीहरूको गृह कार्य
विवेक चाहिँ पुर्याउनु जरुरी छ भन्न चाहनुहुन्छ।
त्यो पनि छैन, मैले पुगिरहेको देखिरहेको छैन। अनि त्यसपछि विवेक पनि भनौँ न त्यो खालको चाहिँ ढङ्ग पनि मैले कतै कतै नपुगेको हो कि भन्ने देखिरहेको छु। किनभने समय परिवर्तित छ। त्यस हुनाले हामी व्यक्तिका चाहिँ योजनाहरू कार्य गर्ने त्यो एक प्रकारको चाहिँ शैलीहरू पनि त्यो समयानुकूल परिमार्जित भएर जान जरुरी हुन्छ।
शैली सङ्गठनहरू सबै
त्यो कतै कतै अलि पुगिरहेको छैन भन्ने जस्तो देखेको छु। आशा गरौँ
त्यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ अलिकति बुद्धि पुर्याएर अगाडि बढ्नुपर्ने अनिवार्य नै रहेको छ भन्न चाहनुहुन्छ है।
पुर्याउनु पर्नेछ छ।
सब चन्द्रमाको कुरा गरिरहँदाखेरि चाहिँ यहाँले जुन होइन अब यसमा चाहिँ राजनीतिक पक्षको कुरा भयो यो होइन, चन्द्रमाले दिने प्रभाव चाहिँ कस्तो छ र साथसाथै चाहिँ धार्मिक क्षेत्रमा र आर्थिक क्षेत्रमा पनि कस्तो खालको परिवर्तनहरू हामीले देख्न सक्छौँ?
आर्थिक यस्तो छ, बृहस्पति धार्मिकसँग पनि सम्बन्धित भएर ग्रह हो र
किनभने अहिले हिन्दू राष्ट्र अथवा वैदिक सनातन हिन्दू राष्ट्रको मान्छेले माग पनि गरिरहेका छन्, त्यो आवश्यकता पनि हो, त्यो नेपालको आफ्नो चिनारी पनि हो होइन, त्यसको आफ्नो एउटा विशेषता पनि हो। किनभने विभिन्न मुलुकहरू आफ्नो पहिचानले, आफ्नो धर्मको पहिचानले चाहिँ एउटा परिचित छन् भने नेपालको पनि एउटा आफ्नै पहिचान थियो जसलाई चाहिँ बिचमा मासिने काम भयो र अबको अवस्थामा चाहिँ धर्ममा चाहिँ कस्तो खालको प्रगति देख्नुहुन्छ यहाँले?
ग्रहले चाहिँ प्रगति देखायो, प्रगति गर्न मिल्छ, प्रगति गर भनेर भन्यो हैन। अब त्यो चाहिँ नागरिकहरूमा अथवा सम्बन्धित पक्षको इच्छा बलमा डिपेन्ड गर्यो के यो कुरा हो।
तिमीहरूले गर्नुपर्ने बेला आयो, गर। हजुर,
मैले त्यसैलाई सङ्केत गर्न खोजेको। इच्छा मात्रै भएर पनि भएन, त्यो कार्ययोजना पनि चाहियो, कार्ययोजना अनुसारको त्यो कार्यक्रम चाहियो, त्यो कार्यक्रमको कार्यान्वयन हुनु पर्यो,
उचित समयमा उचित तरिकाले त्यसको कार्यान्वयन हुनु पर्यो।
हो हुन पर्यो। त्यो पाटो चाहिँ मैले अलिकति हो त्यो देखिरहेको छ।
सफलता चाहिँ को योग चाहिँ देखिरहेको छ। हजुर, त्यसो भए यसको आर्थिक पक्षहरूमा चाहिँ
आर्थिक पक्षमा पनि जस्तो के छ भन्नु होला भने यद्यपि आय आम्दानीको कुरालाई, प्रत्यक्ष आय आम्दानीको कुरालाई चाहिँ अझै पनि नेपालको अर्थतन्त्र पलायन हुने स्थितिलाई चाहिँ सङ्केत गर्यो ग्रहले हैन। र पनि अर्को एउटा हामीले के गर्न सकिन्छ भनेदेखि प्रत्यक्ष रूपमा कतिपय अवस्थामा प्रत्यक्ष रूपमा खर्च भएको जस्तो देखिए पनि अप्रत्यक्ष रूपमा फेरि त्यसले आम्दानी पनि दिइरहेको हुन्छ नि हैन। कतिपयका हाम्रो जनजीवनमा, व्यक्तिगत जीवनमा पनि त्यस्तो हुन्छ, प्रत्यक्ष रूपमा खर्च भएको छ तर आम्दानी चाहिँ त्यो प्रत्यक्ष नदेखिए पनि चाहिँ आम्दानी पनि भइरहेको हुन्छ, ढुकुटी बढिरहेको हुन्छ। हो त्यस्तो खालको स्थितिमा चाहिँ अलिकति बृहस्पतिले सहयोग गरेको छ हैन। चाहिँ त्यसले अलिकति कोष वृद्धि गर्ने, ढुकुटी वृद्धि गर्ने भनेर चाहिँ देखिएको छ। तर प्रत्यक्ष रूपमा चाहिँ अलि त्यस्तो देखिने गरी नै चाहिँ अलि नहुन सक्छ, त्यो प्रकारको देखिन्छ ग्रहमा। अनि अर्को चाहिँ तपाईँको व्यापारसँग सम्बन्धित ग्रह चाहिँ ठिक छ है।
त्यसलाई जस्तो कतिपय कुराहरू कस्तो हुन्छ भनेदेखि तुरुन्तै व्यापार भइहाल्ने अथवा आम्दानी भइहाल्ने भन्ने कुरालाई पनि हामीले त्यसरी पनि हुनुपर्छ भन्ने कुरालाई पनि नलिउँ। व्यापारको जग बसालियो भनेदेखि त्यसले फेरि तुरुन्तै नभएर भविष्यमा पनि त आम्दानी दिन सक्छ। त्यो कुरालाई जस त्यो कारक ग्रह राम्रो अथवा पोजिटिभ देखियो, सकारात्मक देखियो, कारक देखियो, यसरी मानौँ।
हजुर, जस्तै अब शनि भन्ने बित्तिकै सबैजना डराउँछन् होइन, शनि द्वादश स्थानमा भनेको जस्तो लाग्यो हजुरले, त्यसमा चारवटा ग्रहहरूको एउटा सबै एकै ठाउँमा गएर बसेका छन् होइन, त्यसको प्रभाव चाहिँ कस्तो छ?
हो हो, त्यही हो मैले अघि नै भनेको, प्रत्यक्ष रूपमा आम्दानी हो, प्रत्यक्ष रूपमा आम्दानीलाई चाहिँ अलिकति उ देखायो भनेको त्यही हो।
शनिले चाहिँ कस्तो प्रभाव दिन्छ? यो आय व्ययको कुरा भयो, व्ययको कुरा चाहिँ हजुर
आय स्थानको ग्रह, आय स्थानको एकादश स्थानको ग्रह बाह्रौँमा गएर व्यय स्थानमा गएर बस्दियो।
बसेकोमा।
त्यस हुनाले प्रत्यक्ष रूपमा बरु खर्च भएको देखाउने भयो, त्यसले खर्चलाई महत्त्व दिने भयो अथवा खर्च गराउन उत्प्रेरित गर्ने भयो भन्ने कुरा हो, हैन। नेताहरूले अहिले विगतमा पनि अब कतिले स्विस ब्याङ्कमा लगेर राखेका छन्, कतिले चाहिँ कम्बोडियामा लगेर राखेका रहेछन्, कतिले चाहिँ दुबईमा लगेर राखेका रहेछन्। अहिले त छताथुल्लो भइरहेको छ, हैन। यिनीहरूले के को चाहिँ उसले चाहिँ मुख देखाएर हिँडिरहेका हुन्, हैन। यिनीहरू त डाडुमा पानी तताएर डुबेर मर्न पर्ने स्थिति रहेछ यिनीहरूको। यत्रो बिजेत हुँदाखेरि पनि यिनीहरूले मुख खोल्न सक्दैनन् फेरि, हैन। त्यो भइरहेको छ।
अन्य राष्ट्रमा चाहिँ हामीले देख्छौँ होइन, नेतृत्व वर्गहरूले
त्यो त्यो हो त्यो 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 खालको गर मैले अघि नै संविधानको कुरा गर्दै थिएँ के, ग्रहको कुरा गर्दै थिएँ के, हो त्यस्तै ग्रह हो के, विचलित गर्न यहाँको चाहिँ नेपाल र नेपालीको हितको लागि छैन भनेर भनेको छु नि मैले पहिलेदेखि नै। हेर्नुहोस् त, त्यो यो संविधान जारी भइसकेपछि पनि देशको ऋण कति बढेर गयो। अहिले जन्मिँदै गरेको भर्खरको बच्चालाई चाहिँ शिरमा चाहिँ 1 लाखको ऋण लाग्दो रहेछ, हैन।
जन्मिने बित्तिकै।
त्यो कसले गराएको? यो संविधानले गराएको। यो संविधान रहेसम्म यस्तै हो है। त्यही भएर मैले यो कुरा जहाँ पनि गर्दै आइरहेको छु के, हैन। कि होइन मैले भनेको कुरा चाहिँ गल्ती हो भनेर प्रुफ अरू तर्कबाट सिद्ध गर्न सक्न पर्यो, हैन। हो अथवा मानिलिनुहोस् चाहिँ तपाईँको यो राजनीतिक परिवर्तन भइसकेपछि राजा महेन्द्रले चाहिँ 10 वर्षमा चाहिँ दर्जनौँ कल कारखानाहरू खोलेका रहेछन्, हैन। अब यी नेताहरू चाहिँ अहिले चाहिँ आइसकेपछि चाहिँ यिनीहरूले कमसेकम वर्षको एउटा चाहिँ कल कारखाना खोलेको भए पनि अहिले 20वटा देशमा ठुला ठुला 20वटा कल कारखाना हुन्थे। एउटै कल कारखानाले चाहिँ प्रत्यक्ष रूपमा 20,000, अप्रत्यक्ष रूपमा 2 लाखजनालाई चाहिँ रोजगार दिन सक्थ्यो। अनि त्यसपछि जनता विदेशिनु पर्ने थिएन नि त, हैन। त्यो त गरेनन् यिनीहरूले, हैन। यिनीहरूलाई त्यो गर्नलाई यो संविधानले पनि त्यो बुद्धि दिएन र यिनीहरूले त्यो गर्न फेरि यो राजनीतिक जुन पछिल्लो परिवर्तन चाहिँ यिनीहरूले चाहिँ नेपाल र नेपालको हित नेपालीको हित गर्नको लागि गरेको परिवर्तन होइन रहेछ। यिनीहरू त विदेशीको गोठालो बनेर, विदेशीको तलुवा चटुवा बनेर, विदेशीको कलो खाएर गरेका रहेछन्, है, परिचालित रहेछन् भन्ने कुरो त बुझ्यो।
परिचालित रहेछ।
उसले तैँले चाहिँ नेपालको राम्रो काम गर भने मात्रै यिनीहरूले गर्न सक्छन्, नत्र गर्दैनन्। नत्र यिनीहरूले कुनै राम्रो काम गर्न खोज्यो भने पनि ए तैँले यो के गर्न खोजेको भनेर चाहिँ यिनीहरूप्रति उनीहरूले चाहिँ खबरदारी गरिहाल्छन्।
प्रतिकार गर्न सक्छ नि त।
अनि त्यसपछि यिनीहरूको साथो गइहाल्छ, हैन। फेरि उनीहरूले भनेको यिनीहरूले मानेनन् भनेदेखि अहिलेसम्म खाएको कलो सबै चाहिँ हिसाब किताब उनीहरूले बुझाउनु पर्ने हुन्छ, यिनीहरूलाई खतरा छ त्यहाँ, हैन। यो कुरा बुझियो।
कुर्सीको
त्यही भएर मैले यो चाहिँ जुन संविधानको कुरा गरिरहेको यो त्यसमा र यो जुन अहिलेको राजनीतिक परिवर्तनका कुराहरूलाई पनि मैले त्यससँग जोड्न खोजेको, जोडेको हो।
हजुर
यो सम्भावना चाहिँ निकै नै राम्रो देखिएको छ, तर सम्बन्धितहरूले राम्रोसँग बुद्धि पुर्याएर अगाडि बढ्नुहोस्।
शुभ साइडमा राम्रो तरिकाले सोच विचार गरेर सबै कुराको योग मिलाएर
हो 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 तपाईँले एकदम फेरि अर्को एउटा कुरो मलाई चाहिँ क्लिक गराइदिनु भयो। अब मेरो प्रत्यक्ष रूपमा त केही कुराहरू भएका थिएनन्, तर सामान्य उनै थियो। जस्तो चाहिँ त्यो जुन अस्तिको कोटेश्वरको जुन घटना घटेको छ, हैन, मैले यसो हेर्दै थिएँ क्या, पात्रो यसो पल्टाएर हेरेँ, चतुर्दशीको चाहिँ पिशाच चतुर्दशीको दिन परेको रहेछ। यस्तो दिन के आन्दोलनको सुरुवात गर्न खोजेको होला भन्ने मलाई मनमा पर्यो, हैन।
भोलिपल्ट औँसी थियो।
भोलिपल्ट औँसी थियो, त्यसलाई त्यो अघिल्लो दिनलाई पिशाच चतुर्दशी भनिन्छ, नामै पिशाच चतुर्दशी, हैन।
पिचासको काम के हुन्छ त त्यस्तै
हो, ज्योतिष अनुसार, शास्त्र अनुसार रिक्ता तिथि पर्छ। अनि के गरेको होला भने फेरि अब उनी भनौँ न त्यो आन्दोलनका त्यो आन्दोलनका चाहिँ कमान्डरको चाहिँ अघि पछि लाएर हिँड्ने कुनै कुनै ज्योतिषी भाइहरू पनि देखिरहेको छु, हैन।
रिक्ता तिथिको चाहिँ त्यसको कुनै औचित्य नै भएन। रिक्त
होला केही सरसल्लाह भएको होला, होला नि पढेका होलान् भन्ने पनि लाग्यो मलाई, हैन। तर जे मैले चाहिँ मलाई शङ्का अलिकति ए यस्तो परेको दिन अलिकति उ छ भन्ने थियो, ठ्याक्कै त्यस्तै भइदियो, हैन। यद्यपि मैले त्यो घटनाको चाहिँ आन्दोलन पक्षलाई मैले त्यो चाहिँ आरोप लगाएको होइन।
भनेपछि यसको लागि चाहिँ हामीले
त्यहाँ घुसपैठ गराउन पनि त त्यो पिशाचहरू घुसे नि त, पिशाचहरूले घुसेर त्यसको चाहिँ भनौँ न असर पर्यो नि त त्यो हो।
काम, हजुर, जस्तै हामीले पनि
त्यस हुनाले तपाईँले एकदमै सही कुरा गर्नुभयो, हेरेर राम्रो समयमा राम्रोसँग बुझ भन्ने कुरा एकदमै तपाईँले त्यो गर्नुभयो। मैले भन्नु पर्यो भन्नु खोजेको कुरामा तपाईँले प्लस थप कुरा चाहिँ बल दिनुभयो।
शुभ मुहुर्तमा, हजुर, शुभ तिथिमा होइन, शुभ त्यसको बार बेला नक्षत्रहरू मिलाएर गऱ्यो भने त्यो कुनै पनि कार्य सफल हुन्छ, यदि त्यसलाई सफलताको लागि गरिएको छ भने होइन।
हो हो एकदम एकदम हो, सफल हुन्छ, सही कुरा, एकदम सही कुरा हो,
हजुर, त्यो पनि हामीले विचार गर्नु नेतृत्व वर्गले अथवा चाहिँ त्यसको सम्बन्धित वर्गहरूले चाहिँ त्यसलाई विचार गरेर अगाडि बढ्नुपर्ने भनेर यहाँले सुझाव दिन चाहनुहुन्छ आगामी दिनहरूमा चाहिँ होइन।
पर्छ, हो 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 एकदम एकदम।
अब हामीसँग समय त धेरै थोरै छ होइन, हामीले चाहिँ 12वटा राशिको सामान्य भए पनि यसो जानकारी लिन सक्छौँ कि समय मिलेमा आगामी दिनमा पनि हामीले यसलाई विस्तृत चर्चा गर्नेछौँ।
अब यसरी बुझौँ यसलाई चाहिँ हैन, 12 राशिको राशिफलको विषयमा पञ्चाङ्ग लगायत अनि ज्योतिषीहरूका युट्युब च्यानलहरूमा धेरैले राखेका छन्। तर मैले यसो हेर्छु कतिपयको राशिफल चाहिँ यसो हेर्छु घरिघरि हाँसो लाग्ने खालका पनि छन्, राम्रो मात्रै बताइदिने गरेको पनि देखेको छु हैन। राम्रो नराम्रो अझै हामीले त गर्न पर्ने के हो भनेदेखि सावधान केमा हुनुपर्ने छ त्यो बताइदिनु पर्ने कुरा हो हैन। अब मैले छोटकरीमा संक्षेपमा त बताउँछु।
यति धेरै करोडौँ मानिसहरू हुनुहुन्छ होइन, सबैको राशिहरू चाहिँ अब 12वटा राशि अन्तर्गत नै पर्ने गर्दछ अनि बेग्ला बेग्लै उसको परिणाम पनि हुन सक्छन्, कुनै अरू ग्रहले पनि त्यसलाई प्रभाव पारिरहेको हुनसक्छ।
हो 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 एकदम हुन्छ, हो हो हो
सकेसम्म त यसलाई चिना लगेर देखाएको राम्रो होइन, अलि भएन भने पनि
हो हो। मैले त्यसमा चाहिँ के भन्छु भनेदेखि यदि दर्शक महानुभावहरूले डिटेलमा चाहनुभयो भनेदेखि चाहिँ मेरो एउटा युट्युब च्यानल छ है, फोरकास्ट टेलिभिजन युट्युब च्यानल भन्ने छ है, फोरकास्ट FORE है अनि कास्ट भनेर, त्यसमा मैले चाहिँ 12वटै राशिको छुट्टा छुट्टै राखेको छु, सङ्क्रान्ति फल पनि राखेको छु, अझै थप कुराहरू पनि राखौँला है डिटेलमा।
त्यसमा चाहिँ हजुरले डिटेल्समा सबै कुरा लेख्नु भएको छ। हजुर,
र अहिले मैले यहाँ संक्षेपमा भन्नुपर्दाखेरि जस्तो मेष राशिलाई चाहिँ साढे साती सुरु भएको छ, यसरी बुझौँ। र साढे साती सुरु भए पनि बृहस्पतिको स्थिति सामान्य छ, चाहिँ राहुको स्थिति चाहिँ पोजिटिभ छ। त्यस हुनाले साढे सातीको ब्याड चाहिँ इफेक्ट हुन्छ।
प्रभाव
राहुको र बृहस्पतिकोले चाहिँ केही पोजिटिभ फल दिन खोज्छन्, यसरी बुझ्नु होला। र साढे साती शनिको उपायहरू विभिन्न विधिहरू हुन्छन् है, त्यो जस्तो शनि सरकार मन्त्र जप गर्ने, शनि व्रत गर्ने लगायत हनुमान चालिसा पढ्ने लगायत आफ्नोलाई के सुइटेबल हुन्छ त्यो उपायहरू गर्न सक्नुहुन्छ, त्यसरी बुझ्नु होला। अलि चाहिँ ख्याल गर्न पर्ने, सावधानी रहनु पर्ने भनेको कुरा त्यो हो। फेरि साढे साती शनिसर भन्दैमा डराउन नै पर्दैन। फेरि शनिसर राम्रो, जन्मकालमा शनिसर राम्रो हुनेहरूलाई आकस्मिक लाभ पनि हुन्छ, यसरी बनाउँ।
आफ्नो कर्म पनि राम्रो गर्नु पर्यो होइन।
यता शनिसरले पनि आकस्मिक लाभ गराउँछ, उता राहुले पनि लाभ गराउँछ। बृहस्पतिले मध्यम भूमिका दिन्छ। विवाहसँग सम्बन्धित कुराहरूमा, यात्रासँग सम्बन्धित कुराहरूमा, अध्ययनसँग सम्बन्धित कुराहरूमा यसले तपाईँको मेहनत खेर जान दिँदैन, यसरी बुझ्नु होला। वृष राशिको चाहिँ राम्रो छ स्थिति है। वृष राशिको बृहस्पति शनि ग्रह यो पोजिटिभ भएर बसेको अवस्था छ अहिले यति बेला। यद्यपि राहु र केतु चाहिँ नेगेटिभ छन्। घरयासी मामलामा र कार्यक्षेत्रमा अलिअलि बेला बेलामा चाहिँ डिस्टर्बहरू आउँछ, त्यो कुरालाई ख्याल गर्नु। घरभन्दा बाहिरका काममा राम्रै हुन्छ। र आय आम्दानी आकस्मिक आय आम्दानीहरू बढ्छ अनि अध्ययनमा सफलता मिल्छ। जस्तो विभिन्न व्यक्तिहरूको चाहिँ ब्याक पेपरहरू हुनसक्छ, यतिखेर अलिकति बढी जोड गरियो भनेदेखि समयले साथ दिएको, ग्रहले साथ दिएको अवस्था छ। त्यस हुनाले चाहिँ वृष राशिको राम्रो देखिएको छ। राहु र केतुको चाहिँ केही उपाय गर्नु, भैरवको उपासना गर्ने, छिन्नमस्ताको उपासना गर्ने, लोकल गाईको सेवा गर्ने भनिन्छ अझै लगायत विभिन्न छन्।
जस्तो मैले चाहिँ धेरैलाई चाहिँ गुरुकुललाई चाहिँ सहयोग गर भन्छु, चाहिँ असहाय बाल वृद्धहरूको चाहिँ सेवामा चाहिँ केही खर्च गर भन्ने गर्छु। त्यस्ता कुराहरू गरेर पनि ग्रहको दुष्प्रभावलाई न्यूनीकरण गर्न सकिन्छ। मिथुन राशिको स्थिति मध्यम छ है। लग्नमा बृहस्पति चाहिँ आउँदैछ, त्यसपछि गएर राहु र केतुमा केतुको स्थिति राम्रो छ। शनि चाहिँ कर्म स्थानमा गएर बसेको छ, अलि कर्ममा अलि चञ्चलता बढाउँछ, अस्थिरता बढाउँछ, चाहिँ काम परिवर्तन हुने सम्भावनाहरू छ। मान्यजन कष्टका कुराहरूलाई पनि यसले सङ्केत गर्छ। विगतको समयभन्दा 82 साल, 81 भन्दा 82 साल चाहिँ तसै सुधारोन्मुख देखिएको छ मिथुन राशिलाई। र मिथुन राशिले पनि शनिश्चरको र राहुको चाहिँ केही उपायहरू गर्ने, विद्यार्थीहरूले सरस्वती माताको स्तुति गर्ने, अन्य आम सर्वसाधारणले बगलामुखीको स्तुति गर्ने गर्नुभयो भने राम्रो हुन्छ।
उपायहरू गर्नु।
कर्कट राशिको चाहिँ अढैया शनिश्चर चाहिँ सिद्धिएको अवस्था छ। तर चाहिँ बृहस्पति राहु केतु चाहिँ त्यति राम्रो छैन है। यद्यपि अढैया सिद्धिए पनि शनिश्चर पनि पोजिटिभ, पुरै पोजिटिभ चाहिँ होइन, मात्रै अढैयाको फल चाहिँ घटेर जान्छ, त्यो कुराहरू छन्। त्यस हुनाले मेहनतमा अलि बढी गर्नु पर्यो, आफ्नो कर्ममा बढी लगनशील हुन पर्यो, निष्काम कर्म गर्न पर्यो है। कहिले कहिले कस्तो हुन्छ भने गरिएको कामको तत्कालै परिणाम आएन भने मान्छे दुखी हुन्छ। तर कर्कट राशिलाई अथवा अन्यलाई पनि यो लागू हुन सक्छ। निष्काम कर्म गरियो भनेदेखि, निष्काम कर्म भनेको के हो भने काम गर्नु चाहिँ आफ्नो ड्युटी हो, फल जेसुकै होस् भन्ने भावनाले गरियो भनेदेखि त्यहाँ दुखी हुनु पर्दैन, जे भयो राम्रै भयो भन्ने हुन्छ। तर प्रत्यक्ष रूपमा परिणाम नआए पनि अप्रत्यक्ष रूपमा अलिक केही समय पछाडि भए पनि त्यो मेहनत चाहिँ खेर जाँदैन। र कर्कट राशिले पनि राहु, केतु, शनिश्चर, बृहस्पति यो चारवटै ग्रहको चाहिँ स्वस्ति शान्तिको उपायहरू गर्ने, व्रत गर्ने अथवा ग्रहको जपहरू जप्ने आदि इत्यादि हुन्छन्। जस्तो शनिको लागि चाहिँ हनुमानजीको गर्न सकिन्छ, देवीको गर्न सकिन्छ, अनि राहुको लागि चाहिँ भैरवको गर्न सकिन्छ अथवा छिन्नमस्ताको गर्न सकिन्छ, बगलामुखीको लागि चाहिँ के अरे बृहस्पतिको लागि बगलामुखीको गर्न सकिन्छ, अथवा विद्यार्थीहरूले सरस्वतीको गर्न सकिन्छ। एवं प्रकारले चाहिँ बुवा आमा नहुनेहरूले पितृको चाहिँ सेवा गर्न सकिन्छ। त्यो गरियो भने ग्रहको दुष्प्रभावलाई कम गर्ने र शुभ फललाई बढाउने चाहिँ शक्ति मिल्छ। त्यसपछि गएर आउँछ सिंह राशि। सिंह राशिको पनि ग्रहको स्थिति बृहस्पति चाहिँ पोजिटिभ भएर आएको छ, राम्रो छ। बृहस्पतिले धेरै कुरालाई सपोर्ट गर्छ अहिले यति बेला, तर अढैया शनिश्चर सुरु भएको छ। राहु र केतुको स्थिति पनि त्यति राम्रो छैन। त्यस हुनाले धर्म नछोडेर है, आफ्नो धार्मिक निष्ठामा रहेर सत्य नछोडेर काम गर्नुभयो भनेदेखि यद्यपि प्रत्यक्ष रूपमा अलिअलि आलोचना विभिन्न अपवादहरू खेप्न परे पनि फेरि केही समय पछाडि त्यो चाहिँ अटोमेटिकल्ली त्यो चाहिँ सफाइ मिल्छ।
प्रत्यक्ष हुन्छ।
तर तपाईँले गल्ती गर्नु हुँदैन है। गल्ती गर्नु भएन भने फेरि यो कस्तो कस्तो छ भने यो शनि राहु केतु यिनीहरूकोले चाहिँ बुद्धि पनि व्यभिचार दिने ग्रहहरू हुन्। त्यो कुरालाई ख्याल गर्नुहोला। र ग्रहको उपाय गर्दाखेरि पनि शनि राहु केतुको नै उपाय गर्ने हो। मैले अहिले कर्कट राशिलाई भनेका कुराहरू त्यहाँ पनि लागू हुन्छ। त्यो गर्नु। विद्यार्थीहरूलाई राम्रो छ, विद्यार्थीहरूले पढाइमा सफल हुन सक्ने सम्भावना बढी छ। मैले अगाडि वृष राशिलाई भनेको जस्तै यहाँ चाहिँ ब्याक पेपर रहेका विद्यार्थीहरूले पनि कटाउन सकिन्छ, तर मेहनत गर्नु पर्यो, आफ्नो तयारी पुरा गर्नुहोस्।
प्रयास गर्दा हजुर।
त्यो गर्नुभयो भने राम्रो हुन्छ। जागिर मिल्ने सम्भावनाहरू पनि हुन्छ, जागिरीहरूलाई पदोन्नतिको पनि सम्भावना हुन्छ। यसरी लिनुहोस्। अनि अब आयो कन्या राशि।
कन्या।
कन्या राशिको लागि समय कन्या राशिको पनि मध्यम छ, यसरी बुझ्न पर्यो है। कस्तो भन्नु होला भनेदेखि राहुको स्थिति ठिक छ, शनि केतुको स्थिति ठिक छैन, बृहस्पतिको स्थिति मध्यम छ।
भलै प्रत्यक्ष रूपमा धेरै आम्दानी गर्न तुरुन्तै आम्दानी गर्नलाई अलिकति बियालो हुन सक्छ, ढिलाइ हुन सक्छ, र पनि कुलभित्र चाहिँ कुलको इज्जत प्रतिष्ठा बढाउने काम गर्न सक्ने खालको समय परेको छ कन्या राशिको लागि। कुलीन प्रख्याति पाउने अथवा भनौँ न कुलदेव पितृदेवहरूको आशीर्वाद पाउने समय परेको छ। अलि विवाहजन्य कुराहरूमा अथवा विपरीत लिङ्गीसँग सम्बन्धित कुराहरूमा अलि सावधान रहन पर्ने स्थिति छ। अनि विवाहितहरूलाई पनि दाम्पत्य कष्ट अथवा असमझदारीको सम्भावना हुन्छ। यात्रामा पनि अलिअलि कष्टका कुराहरू देखिएको छ र कन्या राशिका महानुभावले पनि चाहिँ केतुको र शनिश्चरको सुस्ती शान्तिको उपाय गर्दा राम्रो हुन्छ। मैले अगाडि बताएकै ती उपायहरूलाई फलो गर्दाखेरि राम्रो हुन्छ। अनि आयो तुला राशि। तुला राशिको समय राम्रो छ है, यो समय राम्रो समय हो, तर तपाईले एकदम बुद्धि पुर्याएर आफ्नो कर्म चिनेर चाहिँ सफलता प्राप्त गर्ने कुरामा बढी उद्यत हुनुहोस्। त्यो हुनुभयो भने तपाईले यो समयमा राम्रो
प्रयास गर्यो भने सफल हुन्छ,
ग्रहले त साथ दिएको छ, त्यो ग्रहले साथ दिए अनुसारले आफूले पनि भनौँ न तयारी पुरा गर्नु पर्यो नि, त्यो गर्नुभयो भने राम्रो छ।
प्रयास गर्नु पर्यो।
विभिन्न कुरामा राम्रो छ, जागिर खानेदेखि लिएर व्यापार बिजनेस गर्नेदेखि लिएर प्रमोसनका कुराहरूदेखि लिएर राजनीति, समाजसेवा, यी सबै कुराहरूमा चाहिँ राम्रो देखिएको छ है। त्यो प्रकारको ग्रह भएको हुनाले चाहिँ तुला राशिले पनि अलिकति तुला राशिको लागि चाहिँ यो समयमा भनेको सामान्य राहुको स्थिति चाहिँ नेगेटिभ छ, अरू ग्रह ठिक छन्। राहुको चाहिँ केही उपाय गर्दाखेरि राम्रो हुन्छ। वृश्चिक राशि। वृश्चिक राशिलाई अडैया चाहिँ सिद्धिएको अवस्था छ, तर अडैया सिद्धिए पनि शनिश्चर पुरै पोजिटिभ भइसकेको अवस्था चाहिँ होइन। अनि त्यसपछि राहु केतु र बृहस्पति पनि पोजिटिभ छैनन् अहिले वृश्चिक राशिलाई। त्यस हुनाले वृश्चिक राशिले अलि बढी सावधानी अपनाउनु पर्ने समय छ। सावधानी अपनाउने, नआत्तिने, नमात्तिने। अनि त्यसपछि ती ग्रहहरूको है, अडैयाले छोडे पनि शनिको नि गर्दाखेरि राम्रो, राहु केतुको अनि बृहस्पतिको पनि चाहिँ गर्ने। जस्तो बुवा नहुनेहरूले चाहिँ पितृको आशीर्वाद लिने, पितृ सेवा गर्ने अथवा कुलदेवताको गर्ने, विद्यार्थीहरूले चाहिँ सरस्वतीको गर्ने, चाहिँ आम नागरिकको हकमा बगलामुखीको पनि गर्न पाइयो। त्यसै गरी भैरव देवको, छिन्नमस्ताको पनि जे सकिन्छ, आफूलाई जे सजिलो हुन्छ, जे सुइटेबल हुन्छ है त्यो गर्ने। फेरि सजिलो हुन्छ भन्दैमा के छ भनेदेखि चाहिँ गर्न चाहिँ सकिन्थ्यो, तर चाहिँ गर्न सक्ने भन्दा पनि अझै सजिलो खोज्न चाहिँ हुँदैन है। आफूले गर्न सक्ने कुरामा चाहिँ हेलचेक्राइ गर्नुहुन्न, कन्जुस्याइ गर्नु हुँदैन।
सकेसम्मको चाहिँ गर्नु पर्यो।
त्यो गरेर गर्नुभयो भने राम्रो हुन्छ।
धन
हनुमान चालिसा पाठ गर्ने गर्नुभयो, हनुमान भक्ति गर्ने गर्नुभयो भने पनि निकै राम्रो हुन्छ है।
हजुर,
चाहिँ अनि आहारका शुद्धिका कुराहरू पनि हुन्छन्, त्यो गर्नुभयो भने राम्रो।
अब धन
अनि त्यसपछि गएर धनुराशि। धनुराशिलाई अडैया शनिश्चर सुरु भएको अवस्था छ। अलिक गृह क्षेत्रमा गएर शनिश्चर गएर बसेको छ। साथीभाइ, आमा बुवा, घर जग्गा, जमिन, पशु पक्षीहरूसँग सम्बन्धित क्षेत्रमा यसले इफेक्ट गर्छ, ब्याड इफेक्ट गर्छ। त्यस हुनाले त्यो कुरालाई मनन गर्नुहोला। बृहस्पति राम्रो भएर बसेको छ। त्यसै गरी राहु पनि राम्रो कन्डिसनमा छ। केतु सामान्य नेगेटिभ देखिएको छ। त्यस हुनाले शनि र केतुको बाहेक अरू दुईटा ग्रहको स्थिति चाहिँ राम्रो आयो है। बृहस्पति र राहुको स्थिति राम्रो आएको छ। अझै यो ग्रहको फललाई अझै पोजिटिभ ग्रहको फललाई अझै बढाउन चाहिँ पनि उपायहरू हुन्छन्। जस्तो तपाईको जन्म लग्न कुण्डली अनुसार यदि कारक छ भनेदेखि, बृहस्पति कारक छ भने तपाईले पुष्पराज लगाउन मिल्छ। त्यो चाहिँ तर कुण्डली चाहिँ हेर्न जरुरी छ। फेरि तपाईको जन्म लग्न कुण्डलीमा बृहस्पति कारक रहन्छ भने धनुराशि भन्दैमा पुष्पराज नलगाउनुहोस् है, अथवा लगाउन पर्यो भने सेतो नभएर के अरे पहेँलो नभएर सेतो लगाउनु पर्ने हुनसक्छ।
अरू ग्रहहरूले पनि प्रभावित। हजुर।
यो कुरालाई ख्याल गर्नुहोस्। त्यो गरियो भने बृहस्पतिको फल बढ्छ। त्यहाँ कस्तो भने ग्रहको अलिकति कम्बिनेसन त्यस्तो हुन्छ कि बृहस्पतिले त राम्रो फल दिन खोज्दै थियो, अर्कोले छेक्ने पनि हुन्छ क्या। त्यस हुनाले बृहस्पतिको पावर बढाउन पर्ने कन्डिसन हुन्छ क्या। त्यो भएर मैले यो कुरा गरेको। विवाहसँग सम्बन्धित कुराहरूमा राम्रो देखिएको छ। विवाह योग्य युवा युवतीको विवाहको सम्भावनाहरू देखियो। यात्राको सम्भावना, एब्रोड स्टडी लगायतका अथवा विदेश यात्राका कुराहरू राम्रो देखिएको छ। व्यापार बिजनेसका मेनहरूलाई पनि राम्रै देखाउँछ त्यो ग्रहले, त्यो छ। राम्रो फल पनि केही देखिएको छ, केही अढैया शनिश्चरको सुरुवात भएको हुनाले अलिकति सावधानी पनि गर्नुपर्ने भयो। विशेष गरेर अढैया शनिश्चरको शान्तिको चाहिँ उपायहरू गर्नुहोस् है, जे सक्नुहुन्छ तपाईँले त्यो उपायहरू गर्नुहोस्। उपायहरू मैले अब शनिको शान्तिका विषयमा अगाडि पनि बताएको छु, त्यो गर्नुहोस्।
हजुर।
आयो मकर राशि। मकर राशिको साढे साती शनिश्चर सिद्धियो है। त्यस हुनाले धेरै त्यसमा चाहिँ खुसीको कुरो पनि भयो यो चाहिँ है। 7.5 वर्षसम्म साढे साती शनिश्चर चलेर अब सिद्धिनु भनेको चाहिँ त्यो एक खालको चाहिँ जनकाल दशा भवन्ती भनेर भन्छ क्या। धेरै ठुलो कष्टहरू बेहोरेर आउनुपर्छ। कसै कसैलाई त असाध्यै कष्ट हुन्छ, भयो बेहोर्नु भयो होइन। अब यद्यपि त्यसमा महादशाहरूमा पनि कुन दशा चलिरहेको छ त्यसलाई पनि डिपेन्ड गर्छ गर्नलाई।
आफ्नो कर्म अनुसार पनि भयो।
त्यो भयो। शनिश्चर राम्रो भएर गयो, पौरख बढ्छ, हिम्मत बढ्छ, कामहरूमा सफलता मिल्छ। अहिलेसम्म चाहिँ भइरहेका पेन्डिङमा रहेका कामहरूमा पनि सफलता मिल्छ, न्यायिक सफलता पनि मिल्ने भयो। यी कुराहरू रहे। त्यसपछि गएर राहु र केतुको स्थिति भने त्यति धेरै राम्रो छैन। अलिअलि खर्च गराउँछ, कोषको क्षति गराउँछ, अनि स्वास्थ्यमा पनि अलिअलि त्यो केतुले न्यु खोजिरहन्छ बेला बेलामा, अलि सङ्क्रमण जन्य समस्याहरू, स्वास्थ्य समस्याहरू चाहिँ रहन्छन्। त्यो चाहिँ अब राहु र केतुले दिने कुराहरू। अनि बृहस्पति पनि यो वर्षलाई त्यति धेरै पोजिटिभ हुँदैन है, त्यति धेरै सपोर्ट गर्न सक्दैन बृहस्पतिले, त्यो छ। जस्तो कि साढे सात सिद्धियो भनेर हौसिनी रौसिनी पनि गर्न भएन भन्न खोजेको होइन। आफ्नो मेहनतलाई अगाडि बढाइयो भनेदेखि जस तुलनात्मक रूपमा धेरै राम्रो कन्डिसन छ। र मकर राशिले बृहस्पतिको अनि त्यसपछि राहु केतुको चाहिँ शान्तिका उपायहरू गर्नु राम्रो हुन्छ। त्यसपछि गयो कुम्भ राशि।
कुम्भ राशि।
कुम्भ राशिको चाहिँ साढे साती चाहिँ छँदैछ होइन। साढे सातीको कारणले चाहिँ हुने डिस्टर्बहरू, विभिन्न खालका तनावहरू, अपवादहरू, खर्चहरू, रोग व्याधिका कुराहरू चाहिँ यी छँदैछन्।
कष्टहरू।
चाहिँ अपवाद भन्नाले मिथ्या अपवाद है। अनि त्यसपछि बृहस्पति राम्रो भएर गएको छ, बृहस्पतिको साथ छ। बृहस्पतिले साथ दिएको हुनाले अलि मेहनत चाहिँ बढाउन परोस्। अढैया शनिश्चरले, लग्नमा बसेको राहुले, सप्तममा बसेको केतुले, यो तिनटा ग्रह चाहिँ अलिकति नेगेटिभ ग्रहले चाहिँ बेला बेलामा अलि आलस्यता दिने आदि इत्यादिहरू चाहिँ गर्छ, विषयान्तर गराउन खोज्छ। तर त्यो विषयान्तर नभएर अलि तप गरियो भनेदेखि, अलि मेहनत गरियो भनेदेखि चाहिँ र आफ्नो साधनामा एकोहोरो लागियो भनेदेखि चाहिँ अध्ययन सफल हुन्छ है। विद्यार्थीहरूलाई त्यो चाहिँ राम्रो कुरा हो। केही हकमा चाहिँ भनौँ न अलिकति कम्प्रोमाइजिङ गर्न पर्ने चाहिँ हुनसक्छ, तर जागिरका कुराहरूमा पनि त्यसले राम्रै सपोर्ट गर्छ, अन्य आयामदानीका कुराहरूमा पनि सपोर्ट गर्छ। बृहस्पतिको बल तपाईँले पनि बढाउने अनि त्यसपछि चाहिँ शनि राहु केतुको नेगेटिभ फललाई घटाउने उपायहरू गर्नुभयो भनेदेखि राम्रो छ। अब आयो मीन राशि, अन्तिम राशि पनि हो।
मिन।
मीन राशिको त्यति धेरै गोचर स्थिति त्यति धेरै राम्रो छैन। लग्नमा शनि छ, मध्य साढे साती भयो, अनि द्वादशमा केतु छ, अनि त्यसपछि चतुर्थ स्थानमा बृहस्पति छ। शनि अनि त्यसपछि राहु बृहस्पति यी तिनटै चाहिँ यसलाई नेगेटिभ भन्नुपर्छ। केतु भने चाहिँ पोजिटिभ छ।
पोजिटिभ।
अब यहाँनिर के छ भन्नु होला भनेदेखि मैले अघि नै मेष राशिको साढे सातीको सन्दर्भमा पनि भनेको थिएँ यदि तपाईँको जन्मकालमा शनिश्चर नेगेटिभ छ भनेदेखि चाहिँ साढे सातीले तपाईँलाई अलि बढी तनाव दिन्छ, अलि दुःख दिन्छ। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्न पर्ने हुन्छ। तपाईँले योग्य ज्योतिषीसँग परामर्श लिएर तपाईँको जन्मकालको शनिश्चर कस्तो छ त्यो जान्न पर्ने हुन्छ। बढी नेगेटिभ छ भनेदेखि त्यो अलि सावधानी अपनाउनु पर्यो। धेरै एक अत्यन्तै अत्यावश्यक कुरामा बाहेक अरू कुरामा एकदमै चेष्टै गर्न भएन। त्यो गरियो भनेदेखि चाहिँ राम्रो, नभएदेखि कस्तो भयो भने कसैलाई उपदेश दिँदाखेरि अथवा कसैको शुभ चिताउँदाखेरि पनि अब्जस पाउने बेला हो यो चाहिँ, यसरी बुझ्नुपर्छ हैन। त्यस हुनाले तर शनिश्चर तपाईँको जन्मकालमा राम्रो रहेछ भने आकस्मिक लाभ पनि हुन्छ हैन, राज्य लाभ हुन्छ, धन लाभ हुन्छ, विभिन्न लाभहरू हुन्छन्। त्यस हुनाले मैले त्यो शनिश्चरको लाई चाहिँ बढी फोकस गरेको कारण त्यो। बाँकी राहुको चाहिँ र बृहस्पतिको स्थिति चाहिँ अलिकति नेगेटिभ हो। सामान्यतया लेनदेनका कारोबारहरूमा अलिकति सावधानी चाहिँ रहनुपर्छ। चाहिँ अलि यस्तो बेलामा दिएको चिजहरू तुरुन्तै नफर्कने सम्भावना बढी हुन्छ, अर्काले खाइदिने, ठगिदिने यस्ता कुराहरू हुन्छन्। अनि रोगका कुराहरू पनि हुन्छन्, स्वास्थ्य पनि अलि मन्दी आउँछ, यसमा ध्यान दिने। तपाईँले पनि शनि, राहु अनि त्यसपछि बृहस्पतिको ग्रह उपचारका उपायहरू गर्नुभयो भने राम्रो हुन्छ। यसरी बुझ्नुहोला संक्षेपमा, मैले यति भने।
त्यसो भए समग्रमा चाहिँ हामीले जस्तो जे जस्तो राशिहरूले भने तापनि होइन, त्यसले गरे पनि हामीले चाहिँ राम्रो कर्महरू गर्दै गयौँ भने, हामीले गौ सेवा होइन, कुकुरहरूको सेवा, जुन दिनदुखीको सेवा, मातापिताको सेवा गऱ्यौँ भनेदेखि निरन्तर रूपमा हरेक दिन हामीले यो जस्तोसुकै ग्रहले जस्तोसुकै परिणाम दिइरहेको अवस्था भए पनि हामीले यी कामलाई निरन्तर गऱ्यौँ भनेदेखि त हामीलाई ग्रहहरूले त शुभ आशीर्वाद नै दिनुहुन्छ।
हो, सकारात्मक चिन्तन राखियो भनेदेखि, पोजिटिभ भइयो भनेदेखि, बी पोजिटिभ थिङ्क पोजिटिभ भनियो भनेदेखि त्यो कस्तो हुन्छ अरे भनेदेखि ग्रहले गर्ने नेगेटिभ असर हो हैन।
त्यसको लागि डराउनु पर्दैन।
आफू थिम पोजिटिभ चाहिँ कलेक्सन छ भनेदेखि त्यो नेगेटिभ आउँदा आउँदै बिचैबाट फर्किन्छ अरे हैन। त्यो वैज्ञानिक रूपमा पनि विभिन्न तरिकाबाट चाहिँ पनि यो कुरा सिद्ध भएको कुरा हो।
राम्रो कुराको चाहिँ एउटा तराजु बलियो भयो भने
त्यो हो। त मात्रै के हो भने आफू सत्यमा रहनु पर्यो है।
सत्कर्म गर्नु पर्यो।
सत्यमै परेशानी हो सकता है लेकिन पराजित नहीं, पराजय नै भन्छ क्या। त्यस हुनाले चाहिँ आफू सत्यमा रहियो भनेदेखि त्यो ग्रहले पनि त्यहाँ गर्दैन। त्यही भएर सत्य बोल्नु हैन, अनि त्यसपछि मनमा धर्मम चर हैन, अनि त्यसपछि गएर अलि आहार शुद्धिका कुराहरू पनि छन् के।
सत्यम वद धर्मम चर,
यदि ग्रह पनि नराम्रो लागिरहेको छ अनि आहार शुद्धि पनि भएन भने विचार पनि शुद्धि हुँदैन, बुद्धि पनि राम्रो हुँदैन।
विचार कर्म पनि भएन।
अनि त्यसपछि त्यसले नराम्रो काममा उद्यत गराउँछ। ग्रहले गर्ने नै त्यही हो हैन। नराम्रो दशा चलेको बेलामा लडाइँ गर्ने, झगडा गर्ने, मुद्दा मामिलामा फस्ने आदि इत्यादि हो। त्यस हुनाले त्यो खानपानलाई पनि अलिकति सात्विक आहार विहार गरियो भनेदेखि राम्रो हुन्छ भनेर भन्ने कारण त्यो हो। त्यो त छँदैछ। अनि त्यसपछि अब विभिन्न देश विदेश आदि इत्यादि ठाउँमा भइएको अवस्था हुन्छ, भनौँ न ग्रहको शान्ति जन्ने उपायहरू गर्न भ्याइएन भनेदेखि त्यति बेला गौसेवाको लागि आफूले केही डोनेट गर्न सकिन्छ। त्यो पनि लोकल गाईको कुरा है, फेरि यो जर्सी गाई होलेस्टिनी गाईको कुरा होइन, ती गाईको चाहिँ खास गाई भनिँदैन, अनि लोकल गाई है। अनि त्यसपछि गुरुकुल जहाँ चाहिँ धर्मशास्त्रहरूको अध्ययन अध्यापन हुन्छ, ग्रह शान्ति गर्दाखेरि पनि गर्ने, तिनै धर्मशास्त्रकाले बताएका चाहिँ विधि विधानहरू गर्ने हो जुन गुरुकुलमा पढाइ हुन्छ, ती गुरुकुलहरूलाई डोनेट गर्ने, बाल वृद्ध अनाथहरूको चाहिँ सेवामा चाहिँ डोनेट गर्ने गरियो भने पनि त्यसरी पनि ग्रहको चाहिँ नेगेटिभ फललाई चाहिँ कम गर्न सकिन्छ।
हुन्छ, यहाँको अमूल्य समय र महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धन्यवाद छ र फेरि पनि नयाँ वर्ष 2082 को यहाँलाई मङ्गलमय शुभकामना छ।
ल, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई बोलाउनु भयो, यति मेरा कुराहरू राख्ने अवसर दिनुभयो। साथै समग्र भक्ति दर्शन टेलिभिजन परिवार र यो संवाद हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई पुनः नयाँ वर्ष विक्रम सम्वत 2082 सालको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
धन्यवाद छ। दर्शक पनि अहिले तपाईँ भक्ति संवादमा रहनु भएको थियो र आजको लागि भक्ति संवाद यति नै। सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँको हरेक पल शुभ रहोस्। नमस्कार।